नमस्कार। आज हामी साइबरगभको पछिल्लो अपडेटमा आएका केही निकै महत्त्वपूर्ण साइबर सुरक्षाका घटनाहरूमा अलि गहिरिएर हेर्दैछौँ।
हो, र हाम्रो प्रयास चाहिँ यी समाचारहरूमा खास के छ र यसले हामी जस्ता साधारण प्रयोगकर्तालाई मतलब के असर पार्छ भन्ने केलाउने हो।
एकदम। सुरु गरौँ एउटा साँच्चै भन्ने हो भने अलि अत्यास लाग्दो खबरबाट, अर्बौंको संख्यामा पासवर्डहरू बाहिरिएको घटना।
यो 16 अर्बभन्दा बढी लगइन विवरणहरू, त्यो पनि एप्पल, मेटा, टेलिग्राम, गुगल जस्ता ठूला नामहरूसहित बाहिरिनु भनेको त निकै ठूलो कुरा हो।
16 अर्ब?
हो।
यो त कति धेरै भयो।
हो, धेरै नै। अनि स्रोतले के भन्छ भने यो धेरैसो डाटा चाहिँ के अरे पहिले भएका ह्याकहरू र मालवेयरबाट जम्मा पारेको रे। पुरानो डाटा हो, तर खतरनाक।
अच्छा, पुरानो भए पनि यति ठूलो डाटा एक ठाउँमा हुनुको खास खतरा के हो त? सुझाव त दिएको छ पासवर्ड फेर्ने, 2FA लगाउने अनि त्यो haveibeenpwned.comमा इमेल जाँच्ने।
वास्तवमा खतरा के हो भने ह्याकरहरूले यस्तो डाटा प्रयोग गरेर क्रेडेन्सियल स्टफिङ गर्छन्। मतलब एउटै पासवर्ड अरू धेरै साइटमा हालेर हेर्छन्।
ए, त्यही भएर फरक फरक पासवर्ड चाहिने भयो।
हो, बिल्कुल। फरक र बलियो पासवर्ड अनि त्यो टु फ्याक्टर वा अझ राम्रो मल्टी फ्याक्टर अथेन्टिकेसन MFA त अब अनिवार्य जस्तै भइसक्यो। MFAले त पासवर्ड मात्र होइन, अरू पनि प्रमाण माग्छ नि।
अनि त्यो haveibeenpwned.com नि?
त्यो साइटले चाहिँ तपाईँको इमेल ठेगाना कुनै सार्वजनिक भएको डाटा लिकमा परेको छ कि छैन भनेर सजिलै हेर्न मिल्छ। एकदम उपयोगी छ।
बुझे। पासवर्डकै कुरा गर्दा जीमेल प्रयोगकर्ताहरूलाई पनि गुगलले सुरक्षा सेटिङ परिवर्तन गर्न भनेको छ रे, फिसिङ रोक्नलाई।
हो, फिसिङ। यो त अझै पनि साइबर अपराधीहरूको निकै चलेको तरिका हो, झुक्याएर जानकारी लिने। गुगलले सचेत गराउनु राम्रो हो, तर हामी आफै पनि के अरे कहाँ क्लिक गर्दैछौँ, के जानकारी दिँदैछौँ भन्नेमा होसियार हुनैपर्छ।
त्यो त हो, नियमित सेटिङ हेर्नु राम्रो बानी रहेछ।
एकदम।
अनि अर्कोतिर त्यो विन्डोजमा चल्ने ओपन VPN क्लाइन्टमा पनि गम्भीर त्रुटि भेटिएको खबर छ नि, सिस्टम नै क्र्यास गराउन सक्ने खालको।
हो, भेटिएको हो, तर राम्रो कुरा के भने त्यसको प्याच मतलब समाधान आइसक्यो। तुरुन्तै अपडेट गर्नुपर्छ।
यसले त सफ्टवेयर अपडेट किन जरुरी छ भन्ने फेरि देखायो है।
निश्चित रूपमा सफ्टवेयरमा कमजोरी त के अरे भेटिरहन्छन्। डेभलपरले प्याच निकाल्ने बित्तिकै अपडेट गरिहाल्नु पर्यो। आफ्नो डिजिटल सुरक्षाको लागि यो एकदमै महत्त्वपूर्ण छ, ढिला गर्नु भएन।
अनि डाटा चोरीका घटना पनि रोकिएका छैनन्। अमेरिकाको बीमा कम्पनी एफ्ल्याकमा ह्याकिङ भएछ, त्यो स्क्याटर्ड स्पाइडर भन्ने समूहले गर्या हो कि भन्ने आशंका रहेछ।
हो, त्यो स्क्याटर्ड स्पाइडर समूह चाहिँ आर्थिक फाइदाको लागि ह्याक गर्ने भनेर चिनिन्छ। अनि बेलायतको अक्सफोर्ड सिटी काउन्सिलको डाटा पनि चोरी भयो रे।
ए हो र, निर्वाचन कार्यकर्ताहरूको डाटा रे। यसको असर के होला?
असर त गम्भीर हुन्छ नि। संवेदनशील जानकारी बाहिरिँदा पहिचान चोरी, पैसाको ठगी जस्ता अपराध हुन सक्छन्। यस्ता घटनाले संस्थाहरूलाई झन सतर्क हुनुपर्छ भन्ने देखाउँछ।
र अर्को ठूलो कुरा, भू राजनीतिक तनाव पनि साइबर स्पेसमा देखियो होइन त? साइबरगभले भनेअनुसार इजरायलले इरानमा CCTV hack गर्यो भन्ने आरोप छ।
जासुसीको लागि रे। अनि बदलामा प्रेडेटरी स्प्यारो भन्ने इजरायली ह्याकर समूहले इरानी वित्तीय प्रणालीमै हमला गर्यो भन्ने पनि खबर छ। यो समूह पहिले पनि चर्चामा आएको थियो।
अनि युक्रेनले पनि रुसी दूरसञ्चारमा साइबर हमला गर्यो रे।
हो, यी सबै घटनाले के देखाउँछ भने अब साइबर युद्ध भनेको मतलब वास्तविक भइसक्यो। राष्ट्रिय पूर्वाधार, वित्तीय प्रणाली, जासुसी सबै डिजिटल निशानामा छन्। यो अब नयाँ युद्धभूमि जस्तै हो।
त्यसो भए साइबरगभका यी सबै जानकारी हेर्दा आखिरमा गर्नुपर्ने कुरा त वही आधारभूत सुरक्षा नै रहेछ नि, होइन त? पासवर्ड फेर्ने, 2FA लगाउने, सिस्टम अपडेट गर्ने अनि सधैँ चनाखो रहने।
एकदम। यी सामान्य लाग्ने कुराहरू नै हुन् वास्तवमा बलियो प्रतिरक्षा। पासवर्ड लिक, फिसिङ, सफ्टवेयर कमजोरी, यी सबैबाट बच्न यिनै कुराले मद्दत गर्छन्। सानो सावधानीले ठूलो नोक्सानबाट बचाउँछ।
ल, आज हामीले साइबरगभका यी समाचारहरूको आधारमा डाटा लिक, सफ्टवेयर कमजोरी, डाटा चोरी अनि बढ्दो साइबर द्वन्द्वका कुरा गर्यौं। निकै सोच्नुपर्ने विषयहरू रहेछन्।
हो, र यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ।
जसरी व्यक्तिगत डाटाहरू यति सजिलै बाहिरिरहेका छन् अनि राष्ट्रहरूबीच साइबर हमला सामान्य हुँदैछ, यस्तोमा व्यक्तिको डिजिटल सार्वभौमिकता, मतलब आफ्नो जानकारीमाथिको नियन्त्रण साँच्चै कति बाँकी रहला? यो हामी सबैले सोच्नुपर्ने कुरा हो।